नगर्नु होला। के अरे बरु तपाईँहरूले चाहिँ मलाई हैन के गर्दा ठिक हुन्छ भन्दाखेरि म्यासेज चाहिँ गर्नु होला त्यहाँ। ओके, तल चाहिँ म्यासेज गर्नु होला। ओके, मैले स्टार्ट गरेँ ल। आजको चाहिँ क्लासमा तपाईँको चाहिँ यो एकदम इम्पोर्टेन्ट हो कि यो कन्भर्सेसन सेक्सनको कति बेला के भन्ने भन्ने कुरा छ। एक दुईटा क्वेसनहरू सजिलो पनि छन् र एक दुईटा एकदम गाह्रो पनि छन् है। ल त्यसपछि सुरु गरौँ है साथीहरू। यहाँ चाहिँ सबभन्दा एमा के, एलएमा के भनेको छ, बीमा के भनेको छ, मजाले म पढेर चाहिँ यसलाई म यहाँ गरिदिन्छु, ट्रान्सलेट गरिदिन्छु। तपाईँहरूले मजाले कति बेला के भन्छु, कुन खान्जीलाई के भन्छु, यहाँ खान्जी अलिक गाह्रो आयो भने म लेखिदिन्छु भने त्यो कुरा हेरेर कापीमा सार्ने काम गर्नु होला। क्यामेरा अन सबैजनाको मिल्ने जति सबैजनाले गर्नु होला, नमिल्ने जतिले गर्नु पर्दैन। ओके, सबभन्दा फर्स्टमा यहाँ यसले के भनेको छ भने हेर्नु त, दोयोबिनी बोनोदोरी ताइखाइगा आरिमासो भन्ने कुरा छ। भनेको चाहिँ तपाईँको चाहिँ के त, शनिबार चाहिँ तपाईँको बोनोदोरी भनेको डान्स हो होइन, ताइखाइ चाहिँ छ भन्ने कुरा गरेको छ भने सोरेवा नान्देशका त्यो भनेको के हो भनेर बिले भन्यो। त्यसो चाहिँ भनेको छ निहुन्न माचुरी देश, माचुरी भनेको फेस्टिभल, यो चाहिँ जापानको फेस्टिभल हो भन्ने कुरा छ। उनका कुनै आवाज ते मिन्ना ओदरीमास भनेको चाहिँ त्यो सङ्गीतसँग मिलाएर चाहिँ सबैजना नाच्छन् भन्ने कुरा गरेको छ। तानसी देश हो भनेको चाहिँ एकदम धेरै रमाइलो हुन्छ नि भन्ने कुरा गरेको छ है। अनि त्यसपछि भनेको छ नानी नानी रे बिले, अब के भन्नु पर्यो त त्यो, अब यस्तो बेलामा चाहिँ के लाउने त भन्ने कुरा ज्या इसो नि कि मासो, तलको क्वेसन के अरे उसले चाहिँ रिप्लाई हिन्जी के गरेको छ त्यो कुरा हेरेर पनि हामीले चाहिँ यहाँ छान्नु पर्यो है। ज्या इसो नि कि मासो, ल त्यसपछि सँगै जाउँ भनेपछि अब यहाँ भनेको छ ओदोरीमा सेन्का भनेको चाहिँ अब तपाईँको चाहिँ होइन नाच्ने होइन र भन्दाखेरि त अब हामीले त यहाँ चाहिँ ज्या होइन ओदोरीमा सो भन्ने भने भए त मिल्थ्यो। यसमा चाहिँ के त इत्ते मिताई देश, म चाहिँ एकपल्ट गएर हेर्न चाहन्छु, मिल्यो मिल्यो। हुन्तौनी तानसी देश ने भनेको चाहिँ एकदम रमाइलो छ है भन्ने कुरा, अब पछिको कुरालाई अहिले रमाइलो छ है भन्नु मिल्यो त मिलेन। अनि त्यसपछि अर्को भनेको छ इचु इकिमासका कहिले जानुहुन्छ भन्ने गरेर यहाँ चाहिँ म अहिले जान्छु भनेर देखाएको छ त छैन, त्यही भएर चाहिँ इत्ते मिताई देश भनेको चाहिँ गएर हेर्न चाहन्छु भन्ने कुरा हो, इत्ते मिताई देश है। गुड। त्यसपछि अब अलिकति तल जाउँ, तपाईँको चाहिँ अर्कोमा जाउँ, हेर्नुहोस् त यहाँ चाहिँ भनेको छ तपाईँको चाहिँ किन हो दौबुचुएन हे इकिमास्तायो भन्ने कुरा छ। म चाहिँ हिजो चाहिँ दौबुचुएन भनेको चाहिँ तपाईँको चाहिँ क्या हो त जू हो होइन, यो चाहिँ के हो त, यो चाहिँ दौबुचुएन है, दौबुचुएन भन्ने कुरा चिडियाखाना भन्छ नि होइन, हे इकिमास्तायो भन्ने कुरा छ, सौदेशका हो। अनि फेरि यसले भने हाजिमेते पान्डा हो मिमास्ता, फर्स्ट टाइम मैले पान्डा देखेँ भन्ने कुरा गरेको छ। त्यसमा चाहिँ अब ड ड के भन्ने का भन्ने कुरा गरेको छ, सुगोकु खावा खात्ता देश्यो कस्तो थियो भन्नु पऱ्यो नि त, पान्डा कस्तो थियो भन्दाखेरि हजुर एकदम धेरै के त क्युट थियो भन्ने कुरा छ। यसमा चाहिँ के लाउने भन्दाखेरि हेर्नु त सुकी देशका मनपर्छ भन्दाखेरि अब हाई सुकी देश भने भए मिल्थ्यो, यहाँ त सुगोको खावा खात्ता देश हो भन्ने कुरा छ, त्यही भएर मिलेन। अब दोबुचुएन हेर्नु त, दोबुचुएन दौ देशताका भन्ने कुरा, अब दोबुचुएन चाहिँ खावा खात्ता भन्न मिल्छ त मिल्दैन, क्युट छ भनेर अब दोबुचुएनलाई भन्न मिल्दैन होइन, अथवा किरै देश हो भने भए मिल्थ्यो। दोकोनी मासका कहाँ हुनुहुन्छ भन्ने कुरा हुन्छ हुँदैन, यो पनि मिलेन, यो पनि मिलेन भनेपछि यो पनि मिलेन। दौ देशताका भन्न पनि भयो। कस्तो थियो त भन्दाखेरि तपाईँको चाहिँ के त एकदमै क्युट थियो, एकदम राम्रो थियो भन्ने कुरामा सुगोको भनेको धेरै नै क्युट थियो भन्ने कुरा है, क्युट थियो। ओके ल, अब त्यसपछि खावाईको खावा खात्ता भाव है। अब त्यसपछि अलिकति अर्कोमा जाउँ क्वेसनमा, सजिलो छ यिनीहरू। अब तपाईँको चाहिँ यहाँनिर भनेको छ नानी नानी, अब एक्जाममा चाहिँ यस्तै यस्तै आउँछ, माथि खाली ठाउँ र दुई लाइन अथवा तपाईँको चाहिँ के त दुई तिन लाइनको अथवा दुई लाइनको अथवा एक लाइनको कन्भर्सन हुन्छ कुनै कुनै, त्यही भएर त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। यहाँ चाहिँ भनेको छ नानी नानी भन्दाखेरि हाई दौसी मास्ताका हजुर के भयो, दौसी तान्देशका दौसी मास्ताका दौ नासाई मास्ताका, यो एउटै हो कि है। अनि तपाईँको चाहिँ के भयो भन्ने कुरा गरेको छ, हाई दौसी मास्ता के भयो भन्दाखेरि आसिता, यो खान्जी के त कुको भनेको एयरपोर्ट है, यो चाहिँ तपाईँको चाहिँ को भन्ने कुरा, कुको भनेको एयरपोर्ट होइन, कुको दे हाहा ओ मुखाइनी कुन देशका भनेको चाहिँ भोलि चाहिँ एयरपोर्टमा चाहिँ अब आमालाई लिन चाहिँ तपाईँको चाहिँ जानु छ भन्ने कुरा गरेको छ। सौताई सिते म यी देशका, सौताई भन्ने कुरा छ, सौताई भनेको चाहिँ कामभन्दा के त अब केही समय अगाडि नै निस्किनु भन्ने कुरा, 4 बजे काम सकिन्छ भने 3 बजे निस्किनु, 2 बजे निस्किनु भनेको अलि छिटै तपाईँको चाहिँ निस्किँदा पनि हुन्छ भनेर उसले अनुमति मागेको छ। आस्था देशका भोलि हो, यी देश हो भइहाल्छ नि त, अब लिन जाने हो भने भइहाल्छ भन्ने कुरा भयो।
अनि त्यसपछि यहाँनिर भनेको छ आरिगातो गोजाइमास हैन, धन्यवाद भन्ने कुरा। यसमा चाहिँ सिचुरेसिमास कस्तो बेलामा युज हुन्छ भन्दाखेरि सिचुरेसिमास भनेको चाहिँ अब म लाग्छु है भन्दाखेरि सिचुरेसिमास भन्ने कुरा लाग्नु उ गर्न सक्यो। अनि सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी भन्ने कुरा गरेको छ। अनि अब यो क्वेसनमा हामीले चाहिँ कुनै पनि मान्छेलाई चाहिँ बोलाउँदाखेरि बिचैमा केही कुरा गरेर चाहिँ बोलाउँदाखेरि बिचैमा बोल्ने कुरा हो अनौ भन्ने कुरा, अनौ भन्ने त्यहीबाट आएको हो। सुमिमासेन एक्सक्युज मी भन्ने जस्तो कुरा हो यो चाहिँ। ओज्यामा सिमास भनेको चाहिँ कसैको घरमा तपाईँ जाँदै हुनुहुन्छ, पाहुना जाँदै हुनुहुन्छ अथवा कसै कोठामा छिर्नुहुन्छ भने तपाईँको चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ के त ओज्यामा सिमास भन्ने कुरा बन्न सक्यो। दाइजोबु देशका भनेको चाहिँ ठिक छ नि भन्ने कुरा हो हैन। दाइजोबु देशका भनेको चाहिँ अब ठिक छ नि, सब ठिक छ, ठिकठाक छ नि भन्ने कुरामा चाहिँ दाइजोबु देशका भन्ने कुरा हुन्छ है। त्यही भएर चाहिँ यसको चाहिँ आनो सुमिमासेन भन्दाखेरि हाई दो सिमास्ताका हजुर के भयो भन्ने कुरा हो हैन। यो भयो यो मिनिङहरू सौताइ भनेको के रहेछ हैन, यो कुको भनेको यसो खान्जीहरू लेख्नु है पढाउँदाखेरि। अब यहाँनिर पनि भनेको छ हेर्नु त सेन्से भन्ने गाकुसे र सेन्सेमा चाहिँ यहाँनिर भनेको छ सेन्से हेर्नु त नानी नानी का भन्ने कुरा गरेको छ। आरिगातो गोजाइमा आरिगातो ज्या चुकेनो ये नि आरु कादो हो खाता चुके ते मरेमा सेनका भनेको छ है। आरिगातो भनेपछि अब तपाईँको चाहिँ इमा यहाँ योरोसिउ देशका भन्न मिल्छ त मिल्दैन। आरिगातो गोजाइमास आएपछि हामीलाई त यो दुई लाइन चाहिने हो, तलतिर पढ्नै पर्दैन, अहिले पछि पढौँला हैन। अनि यसपछि भनेको छ नानी खा ओतेचुदाई सीमा सेउका केही हेल्प गरिदिउँ भन्दाखेरि आरिगातो ल त्यसो भए धन्यवाद भन्ने कुरा हैन, यो मिल्न सक्छ। ज्या चुकेनो ये नि आरु का त हो खाता चुके ते मराइमा सेनका भनेको चाहिँ अब तपाईँको चाहिँ चुके माथिको कार्डहरू चाहिँ मिलाइदिनु हुन्न र भन्ने कुरा गरेछ, मिलाइ पाउन्न र भन्ने कुरा उसले गर्ने आफूले पाउने कुरा हो। त्यति बेला चाहिँ अब नानीका तेजुदाईमा सेउका केही हेल्प गरिदिनु पर्छ त हैन, तेजुदाई सीमा सेउका भन्ने कुरा। नानी हो सितैमासका भने के गर्दै हुनुहुन्छ भन्ने कुरा हो। इमा दाइजोबु देशका अहिले दाइजोबु देशको खान्छ है यो चाहिँ दाइजोबु देशका अहिले चाहिँ ठिक छ नि भन्ने कुरा त्यसो हो भन्ने कुरा चाहिँ हैन। इमा दाइजोबु देश हो भनेको चाहिँ अहिले ठिक छ नि जस्तो कुरा हो। यसमा चाहिँ नानी खा हो तिजदाई सीमा सेउका भन्दाखेरि आरिगातो ज्या चुकेनो एनी आरु कादो भनेको चाहिँ कार्ड चाहिँ के त खाता चुके ते मरे मासनका मिलाइ पाउन्न र भन्ने कुरा हो भने हाई भइहाल्छ नि भन्ने कुरा छ। फेरि सेन्सेले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ हिरागाना नो कादो वा कोनो हाको नि इरेते कुदासाई। हाको, हाको भनेको के हो त बक्स है, भनेको चाहिँ हाको नि इरेते कुदासाई। कातागाना नो अब तपाईँको चाहिँ कातागाना नो कादो वा आचिरा नो हाको देश भनेको चाहिँ कातागानाको कार्ड चाहिँ यतापट्टि हाल्नुहोस्, हिरागानाको चाहिँ यसमा हाल्नुहोस् भन्ने कुरा गरेछ। त्यही भएर नानी खाते चुदाई सीमा सौका सीमा सौका भन्ने कुरा चाहिँ यसको तादासीको ताई भयो, सेकाईको ताई चाहिँ के त निबान भयो है त। यिनीहरू यो सेन्से गएको सेको खान्छ तपाईँहरूलाई अब बस्दै पनि आउँछ है। अब त्यसपछि यहाँनिर हेर्नु त के भनेको छ भने अब यहाँ यसले के भन्यो भन्दाखेरि सबभन्दा फर्स्टमा पढौँ। मसी मसी इमा अपातोनोमा हेर्ने चुकी मास्ता भनेको चाहिँ अब मसी मसी हेलो भन्ने कुरा छ। अब फोनमा बोलिरहेको होला, म चाहिँ अपार्टमेन्टको अगाडि आइपुगेँ भन्ने कुरा छ। माइकुसान भन्ने कुरा छ। माइकुसान तपाईँको चाहिँ भन्ने कुरा गरेको छ भने चिउस्याजो नि कुरुमा हो नानी नानी का भन्ने कुरा छ। हाई चिउस्याजो नि हाई ते इचिबान उकुमा दे नि तपाईँको चाहिँ तोमेते कुदासाई भन्ने कुरा छ। हाई अब यहाँ चाहिँ चिउस्याजो यो खान्जी त तपाईँहरूलाई आइ नै हाल्छ है, चिउस्याजो है। अनि यहाँ चाहिँ के भनेको छ भने तोमेतेमोई देश का भन्ने कुरा छ, का यता छ, त्यही भएर तोमेतेमोई देशका भन्ने कुरा छ। चिउस्याजो नि कुरीमा हो तोमेतेमोई देशका, चिउस्याजोमा चाहिँ अब तपाईँको चाहिँ के त गाडी पार्क गर्दा पनि हुन्छ भन्दाखेरि हाई हुन्छ भन्ने कुरा गरेको छ। चिउस्याजो नि हाई ते अब चिउस्याजोमा चाहिँ अब पसेर तपाईँको चाहिँ के त सबभन्दा माथि लगेर चाहिँ रोक्नुहोस् भन्ने कुरा गरेको छ। हाई तोमेतेवाई के मासेनका रोक्नु हुँदैन हो भन्दाखेरि हाई भनेर यतापट्टि रोक्नुहोस् भनेर त्यो मिलेन त मिलेन। तोमेमासेन भनेको चाहिँ तोमेमासेनका रोक्नुहुन्न र भन्न मिल्दैन होइन। र तोमे नाकेरेमा नारीमासेनका नरोकी हुन्न हो भन्ने मिल्दैन। अनि हजुर अब त हो तपाईँको चिउस्याजोमा छिरेर चाहिँ यहाँ सबभन्दा माथि रोक्नुहोस् भन्ने कुरा छ, त्यही भएर रोके पनि हुन्छ भन्दाखेरि हजुर अँ हुन्छ तपाईँको चाहिँ चिउस्याजोको सबभन्दा माथि लगेर रोक्नुहोस् न भन्ने कुरा हो नि त। त्यही भएर चाहिँ के भयो त तोमेतेमै देशका है। कति सजिलो यो चिउस्याजो है, यो इचिबान भन्छ नि इचिबान है। त्यही भएर अब यहाँ केही छ त गाह्रो केही पनि छैन, सजिलो छ यो चाहिँ क्वेसन। अब नेक्स्टमा जाउँ, अलिकति लामो जस्तो छ यो।
एक्जाममा चाहिँ यति धेरै लामो नआउन सक्ला, तर अलि छोटो छोटो आउँछ। अहिले पढ्दाखेरि जति धेरै लामो पढ्यो त्यति, जति धेरै गाह्रो पढ्यो त्यति नै हामीलाई एक्जाममा चाहिँ सजिलो हुन्छ के। गाह्रो क्वेसन गऱ्यो भने सजिलो आयो भने झन् सजिलो होइन। यसले के भनेको छ भने मुराता सान चोत्तो यी देशका, मुराता सान अहिले एकछिन समय छ त भन्दाखेरि अनि हाई नान देशका हजुर के होला भन्दाखेरि बतासी कोन्स्युन किङ्योविकारा रेउको नि कुन दाकिदो होइन। यहाँ चाहिँ सुसुकेसु गा कोआरेते सीमातन दाकिदो नानी नानीका भन्ने कुरा गरेको छ है। मुराता सान एकछिन समय छ हजुरसँग भन्ने कुरा, केही कुराहरू चाहिँ सोध्न पर्दाखेरि भन्ने कुरा। हाई नान देशका हजुर के होला भन्दाखेरि वतासी भनेको चाहिँ म यो हप्ताको चाहिँ शुक्रबार चाहिँ है रेउकोमा जाउँ कि भनेको है। सुटकेस चाहिँ मेरो चाहिँ अब तपाईँको चाहिँ भाँच्यो बिग्रियो च्यात्यो यस्तो कुरा है। यहाँ चाहिँ के त कोआरे त सीमातन दाकेदो। अब यहाँ तलको खान्जी चाहिँ खाको खान्जी हो, यो खाको खान्जी, खा भने खासी मासको खान्जी है। त्यही भएर चाहिँ अब खासी ते मै देशका, अनि यहाँ खासी मासो भन्ने कुरा छ, खासी ते कुरेमासेनका खासी तारा यी देशका। तलको कुरा पढौँ अनि थाहा हुन्छ हामीलाई। वतासी म राइसु चुखाउन देशो, म पनि फेरि अर्को हप्ता त प्रयोग गर्नुपर्छ, मलाई पनि चाहिन्छ फेरि यो सुटकेस होइन, तपाईँलाई दिएपछि मैले के युज गर्ने। इचुर्योको कारा खाइ ते कि मासका कहिले आउनुहुन्छ त भ्रमण गएपछि भन्ने कुरा गरेको छ। यसमा चाहिँ तपाईँको चाहिँ के त ए तो राइस्यु न सुयोबी देश, म चाहिँ तपाईँको चाहिँ के त अर्को हप्ताको चाहिँ सुयोबी हो भन्ने कुरा छ। नारुहोदो यहाँ चाहिँ मानियाओ तो मैमास, त्यसो भए चाहिँ भ्याइन्छ जस्तो लाग्छ। तपाईँ अर्को हप्ता सुयोबी आउनुभयो भने म चाहिँ अब तपाईँको चाहिँ के त त्योभन्दा पछाडि मोकुयोबी अथवा त्यस्तै अब तपाईँको जुसमा जान्छु होइन, किङयोबी जान्छु भन्ने कुरा भयो उसलाई। अनि बुझे आइसी भन्ने कुरा हो। आइसी भनेको चाहिँ इङ्ग्लिसबाट भने है, फेरि आइसी भनेको फेरि आइसी पैसा सम्झिनु होला, आइसी भनेको चाहिँ बुझे भन्ने कुरा के होइन। अनि यहाँ चाहिँ मानि आऊ तो मैमास, त्यसो भए भ्याइन्छ। ज्या आसिता नो आशा मोत्ते किमास, ल त्यसो भए भोलि बिहान लिएर आउँछु भन्ने कुरा छ। आरुगातो भएको छ, आरिगातो हुन चाहिँ आरिगातो हो, आरिगातो गोजाइमास, ल त्यसो भए धन्यवाद ओनेगाइसिमास, प्लिज यति गरिदिनु होला भन्ने कुरा हो होइन। अनि तपाईँको खासी तेमुई देशका भन्न मिल्छ त? सापट लिए दिए पनि हुन्छ भन्न मिल्छ त? मिल्दैन नि, दिनु हो नि त खासी मास भनेको त। त्यही भएर चाहिँ खासी तेमुई देशका मिल्दैन, खासी मासोका भन्न नि मिल्दैन, दिउँ त भन्ने कुरा मिल्छ त? मिल्दैन नि। खासी कुरे मासेनका उसले गर्ने कुरा उसले दिने कुरा हो, त्यही भएर कुरे मासेनका लाउनु पऱ्यो क्या। भनेको चाहिँ खास्ते कुरे मासेनका मलाई चाहिँ मेरो चाहिँ सुटकेस चाहिँ के भयो त तपाईँको बिग्रियो च्यात्यो होइन ऊ भयो, मलाई चाहिँ अब सापट दिनुहुन्न र भन्दाखेरि यो युज हुने भयो, हुन्न र। अनि त्यसपछि ए तो तपाईँको चाहिँ यहाँनिर हेर्नु त वतासीमा राइस चुखान्थ्यो भनेको चाहिँ उसले के भन्यो भने म पनि अर्को हप्ता के गर्छु त प्रयोग गर्छु, त्यही भएर चाहिँ कहिले फर्कनुहुन्छ भन्दाखेरि म चाहिँ अर्को हप्ताको तपाईँको सुयो फर्कन्छु भन्ने कुरा भयो। बुझेँ तपाईँको चाहिँ के त मानि आऊ त उमै मास, त्यसो भए भ्याइन्छ जस्तो लाग्छ, त्यसो भए भोलि लिएर आइदिन्छु भन्दाखेरि ल धन्यवाद ओनिगाइसिमास भन्ने कुरा भयो। खासी तारा यी देशका भन्न मिल्छ? मिल्दैन। त्यही भएर एन्सर कुन भयो त? सानपान भयो। यो पनि कति सजिलो, यहाँ पनि केही गाह्रो छ? नारु हो त भनेको आइसी बुझे भने हो क्या हजुर। कुनै पनि कुरा ए त्यस्तो रहेछ है भन्ने कुरा क्या, कुनै पनि कुरालाई चाहिँ राम्रोसँग सुनिसकेर त्यसलाई चाहिँ तपाईँले मजाले बुझिसकेपछि भन्ने कुरा हो नारुहोदो, बुझे भन्ने कुरा। अब त्यसपछि अर्कोमा जाउँ है। अब यहाँ चाहिँ के भनेको छ भने मोसी मोसी ताकेरु सान ये वा दोनो हेन देशका, तपाईँको अब ताकेरु सान तपाईँको चाहिँ के त घर चाहिँ कतापट्टितिर हो, कतातिर हो भन्दाखेरि वतासिवा एकिन निसिगुची कारा देमास्ता। हजुर म चाहिँ तपाईँको चाहिँ के त निसी स्टेसनको चाहिँ निसिगुची अनि पश्चिमपट्टिको ढोकाबाट चाहिँ अब तपाईँको चाहिँ निस्के भन्ने कुरा गरेछ। अनि त्यसपछि भनेको छ हाई सोको कारा मासुको इत्ते, त्यहाँबाट चाहिँ स्ट्रेट जानुहोस्, कोम्बिनी गाडीमा त्यहाँबाट स्ट्रेट जानुहोस्, त्यहाँ एउटा कोम्बिनी छ। अनि कोम्बिनी नो चिकाकुनी सिन्गो भन्ने कुरा छ, सिन्गो भनेको चाहिँ ट्राफिक लाइट गाडीमास भन्ने कुरा छ। हाई रे हाई, त्यसपछि यहाँ भनेको छ हाई भन्ने कुरा छ, सोनो सिन्गो हो मासुगो डड भन्ने कुरा गरेको छ। अनि हिदारी ते नि युबिन क्योकु भन्ने कुरा छ, युबिन क्योकु भनेको पोस्ट अफिस है, युबिन क्योकु गारीमास वातासिनो ए वा सोनो युबिन क्योकु नो तोनारी देश भनेको चाहिँ मेरो घर चाहिँ त्यसैको तपाईँको चाहिँ के त नजिकै हो भन्ने कुरा छ। हाई वाकारी मास्ता, यो खान्जी चाहिँ सुसुमी मासको खान्जी हो, सुसुमी मास, सुसुन्दा आतो दे, सुसुमु कारा, सुसुमुतो, सुसुमु नोदे भन्ने कुरा गरेको छ। यो सजिलो, सुसुममास भनेको अगाडि बढ्नु हो क्या। जस्तै यहाँदेखिबाट पल्लो छेउमा जानुपर्छ भने त्यसलाई नै सुसुमिमास भन्ने कुरा हुन्छ क्या। सुसुन्दै भनेर हामीले पढेको थियौँ नि होइन तपाईँको चाहिँ। अनि त्यो कुरालाई चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ के त सोनो सिन्गो हो मासुगु सुसुन्दा आतोदे मिल्छ? मिल्दैन। पछि तपाईँको चाहिँ हिदारीते भन्न मिल्दैन। त्यसपछि अब तपाईँको सुसुमु कारा भनेको चाहिँ अगाडि बढेर मात्रै, अनि त्यसपछि तपाईँको चाहिँ बायाँपट्टि युबिनको छ, अलिकति मिल्दैन। सुसुमोतो भन्न मिल्छ। सुसुमुतो भनेको चाहिँ त्यसपछि चाहिँ त्यो सिन्गोबाट तपाईँ अलि अगाडि गइसकेपछि बायाँपट्टि हातपट्टि चाहिँ तपाईँको चाहिँ एउटा युबिनको छ, पोस्ट अफिस छ हो। हो, त्यो मेरो घर चाहिँ त्यसैको तपाईँको चाहिँ पोस्ट अफिसको नजिकै हो, छेउमा हो, दोनारी हो भन्ने कुरा छ, नजिकै हो भन्ने कुरा। सुसुमुनोदे भनेको चाहिँ अगाडि बढ्ने भएकोले भन्न मिल्छ त? मिल्दैन। त्यही भएर यसको एन्सर चाहिँ के भयो त? सानपान भयो है। यो सिन्गोको भयो, यो युबिनको भयो, यो एकीको भयो, यो निसीगुचीको भयो। अरू इएको खान्जी छ, अरू सुसुमिमासको यहाँ लेखिदिइहालेँ होइन, यिनीहरू लेख्नु पर्दैन। यो N5को एक लेसन दुई लेसनमा पढ्ने हो, त्यही भएर पढेन। अब त्यसपछि आउँ अर्कोमा। अब अर्कोमा चाहिँ एउटा मात्रै लाइन छ, यस्तो आउँछ कि एक्जाममा चाहिँ सबभन्दा धेरै भनेको तपाईँको चाहिँ यस्तो चाहिँ अलिकति इम्पोर्टेन्ट है। आके मास्ते ओमेदेतो गोजाइमास भनेर ट्याक्कै आइदिन्छ, तल्लो लाइनमा के भन्ने त हो त्यति बेला आरिगातो गोजाइमास हुन्छ कि ओमेदेतो गोजाइमास हुन्छ कि होइन, के हुन्छ त, दौजो अर्सीको ओनिगाइसीमास हुन्छ कि के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। हो, आके मास्ते ओमेदेतो गोजाइमासको एउटा क्वेसन आउन सक्छ, त्यो चाहिँ तपाईँको चाहिँ हाई ओमेदेतो गोजाइमास चाहिँ मासै हुन्छ क्या। त्यसमा चाहिँ आके मास्ते ओमेदेतो गोजाइमासमा चाहिँ आरिगातो गोजाइमास कहिले पनि हुँदैन होला, हुँदैन है। तपाईँ चाहिँ फेरि भोलि गएर चाहिँ एक्जाममा आयो भने चाहिँ फेरि आरिगातो गोजाइमास लाउनु होला है, त्यो चाहिँ हुँदैन। ओमेदेतो गोजाइमास अथवा आके मास्ते ओमेदेतो गोजाइमास आउँछ अप्सन, त्यही नै क्लिक गर्ने, अगाडि बढ्ने। ओके, अब त्यसपछि यसमा हेरौँ त, सेन्पाई ओ हिसासिबुरी देश, ओ हिसासिबुरीको खान्जी हो, यो हिसासिबुरीको खान्जी हो। हिसासिबुरी भनेको धेरै पछि लङ टाइम तपाईँको चाहिँ आफ्टर मिटिङ भन्ने कुरा होइन, भने धेरै पछि भेटियो भन्ने कुरा छ। तपाईँको चाहिँ आफ्टर लङ टाइम मिटिङ भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ के भनेको छ भने अब सेन्पाई भन्ने कुरा आफूभन्दा अब अलिकति सिनियर भयो। किन न यहाँ चाहिँ किन वा गोचिसो सामे देस्ता, हिजो चाहिँ मिठो खुवाउनु भयो धन्यवाद भन्ने कुरा यहाँ भयो त, गर्न मिल्यो त, गर्न मिलेन। हाजिमे मास्ते यहाँ चाहिँ दौजो अब धेरै पछि भेटियो भनेपछि त पहिला नि भेट्या भन्ने कुरा बुझ्नु पर्यो, मिल्यो मिलेन। गेङ्की भन्ने कुरा क्या, भनेको औ चाहिँ अचम्म धेरै पछि भेट्यो, गेङ्की सन्चै हुनुहुन्छ त भन्ने कुरा क्या, भेट्ने बित्तिकै भन्ने कुरा अब चाहिँ है। अनि दोमो सुमिमासेन धन्यवाद भन्न मिल्यो त मिलेन, यो पनि कति सजिलो है। गेन्की भन्ने कुरा आउनु पर्यो है। ल यो पनि कति सजिलो। त्यसपछि अब अलिकति त्यसपछि अर्कोमा जाउँ है। यहाँ चाहिँ तपाईँको चाहिँ के त अहिले भर्खर पढेको कुको भन्ने कुरा छ। कुको भनेको चाहिँ एयरपोर्ट। कुको उनी चुइतारा होतेरुमादे दौ यात्ते मास्का भनेको चाहिँ एयरपोर्टमा पुगिसकेपछि चुकीमास भनेको चुइतार, चुकीमासको चुइतारा होतेरुमादे दौ यात्ते मास्का भनेको चाहिँ होटलसम्म चाहिँ कसरी जानुहुन्छ भन्दाखेरि नानी नानी भन्ने कुरा छ। अकारी मास्ता अरे यहाँ चाहिँ भने होतेरु कारा कुको हे कि मासो। अब यसमा चाहिँ होटेलबाट चाहिँ तपाईँको चाहिँ कुको एयरपोर्ट जाउँ भन्ने कुरा यहाँ गरेको त छैन। एयरपोर्टबाट चाहिँ कसरी तपाईँ चाहिँ अब होइन जानुहुन्छ भन्ने कुरा छ भने एयरपोर्टबाट चाहिँ होटलसम्म कसरी जानुहुन्छ भन्दाखेरि चाहिँ अब होटलबाट चाहिँ एयरपोर्टसम्म जाउँ भन्ने कुरा एन्सर मिल्यो त मिलेन। कुको कारा बासुगा देते मास हो भनेको चाहिँ अब तपाईँको चाहिँ के त एयरपोर्टबाट बस जान्छ भन्ने कुरा कि होइन। अनि त्यसपछि यो मिल्यो नि होइन, वकारी मास्ता बुझेँ भन्ने कुरा। होटेलमा सोरेगा यी देश नै होटलसम्म चाहिँ यो राम्रो है भन्न मिल्यो त मिलेन। होटेल नि इकानाइ होगा यी देश, होटलमा नजाँदा राम्रो, त्यो मिल्यो त मिलेन। त्यही भएर चाहिँ के त कुकोबाट चाहिँ एयरपोर्टबाट चाहिँ अब तपाईँको होटल जाने हो भने चाहिँ बस जान्छ नि भन्ने कुरा, बस जान्छ त्यहाँबाट भन्ने कुरा हो नि त। त्यही भएर कुको कारा बासुगा देत्ती मास्यो भन्ने कुरा तातासी हुन्छ है त। अर्कोमा जाउँ, यो चाहिँ फुजिसान हो है तपाईँको चाहिँ है। फुजिसान हो ए किरै देश नै भन्ने कुरा छ। फुजिसानको पिक अब तपाईँको चाहिँ के त पिक्चर चाहिँ एकदम तपाईँको चाहिँ के त सुन्दै है भन्दाखेरि हाई सौ देश नै हजुर हो नि भन्ने कुरा छ। यहाँ चाहिँ भनेको छ वतासी वा तोकुनी फुजिसान नो ए नानी नानी भन्ने कुरा गरेको छ है। अनि सौ देश नै भन्ने कुरा के।
अब त्यसपछि हेर्नुहोस् त, अब यहाँ चाहिँ के भएको छ भन्दाखेरि तपाईँको चाहिँ सौदेश ने वातासिवा तोकुनी फुजिसानो ए डड भन्ने कुरा छ। सौदेश ने शुभराशि कुनारीमास है। शुभराशि भनेको चाहिँ एकदम वन्डरफुल भन्ने कुरा हो, सौन्दर्य भन्ने कुरा होइन, सौन्दर्य जस्तो लाग्छ भन्ने कुरा हो। अनि अलिकति ऊ होइन, अर्को शुभराशि त उमैमास भन्ने कुरा गरेको छ। शुभराशि कुनारीमास भन्न मिल्छ त मिल्दैन नि। अब त्यस्तो तपाईँको चाहिँ हुन्छ भन्ने कुरा हो के। अब यस्तो है भन्दाखेरि त्यो हुन्छ भन्ने कुरा, नारू नारीमासको तपाईँको चाहिँ नारू नारीमास भन्ने कुरा त हुनु हो नि त होइन, त्यो मिल्यो त मिलेन। शुभराशि त उमैमास अब यो मिल्न नि सक्छ। शुभराशि सौदेश नै भनेको चाहिँ अब चाहिँ तपाईँको चाहिँ एकदम होइन वन्डरफुल छ जस्तो छ है भन्न अलिक मिल्दैन। शुभराशि के त छ तर भन्ने कुरा पछाडिपट्टि हाम्रो कुनै सेन्टेन्स छैन, नेगेटिभ सेन्टेन्स भएको भए चाहिँ के त हुन्थ्यो, यो पनि भएन। यो सौदेश नै भन्ने कुरा त जस्तो छ है भन्ने कुरा हो। अब तपाईँको चाहिँ जस्तो छ है भन्ने कुरामा लागे त लागेन, शुभराशि त उमैमास हुनु पर्यो। सौदेश नै है वातासिवा मलाई चाहिँ स्पेसल्ली फुजिसानको पिक्चर चाहिँ एकदम के त वन्डरफुल जस्तो लाग्छ भन्ने कुरा, वन्डरफुल जस्तो लाग्छ भन्ने कुरा, आफूमा लाग्ने कुरा। जस्तो छ है भन्दाखेरि हुँदैन, लाग्छ है भन्दाखेरि मलाई चाहिँ यस्तो लाग्छ भन्दाखेरि सौदेश नै हो नि भन्ने कुरा क्या, त्योसँग मिल्यो नि त होइन। हो हो, त्यही भएर चाहिँ यसको चाहिँ तोमैमास भन्ने कुरा हुन्छ है। अब त्यसै जाउँ अर्कोमा, यहाँ चाहिँ भनेको छ हेर्नु त, यसले भनेको छ मारुको सान यो, यहाँ चाहिँ भनेको छ युतारी ओन्सेन हे इता कोतो गा आरिमास का। मारुको सान युतारी तपाईँको चाहिँ ओन्सेनमा जानुभएको छ भन्दाखेरि हाई सेन्सु इकिमास्ता हो भनेको चाहिँ हजुर म चाहिँ तपाईँको चाहिँ के त गएको तपाईँको चाहिँ हप्ता गएको थिएँ भन्ने कुरा गरेको छ। सोकोदे ताबेरु मिसेगा आरिमासका, त्यहाँ खाने पसल कुनै पसलहरू होला नि, होटलहरू होला नि भन्ने कुरा चाहिँ रेस्टुरेन्टहरू होला नि भन्दाखेरि यहाँ चाहिँ इरेरो आरिमास हो, छ नि, विभिन्न छ नि। देमो ओन्सेन नो तोनारिनो काफे दे भनेको चाहिँ ओन्सेनको तपाईँको ओन्सेन भएको त्यो जुन होइन नजिकैको क्याफेमा चाहिँ नानी नानी यो भन्ने कुरा छ। आम्मारी ओइसी कुनै कारा त्यति मिठो छैन, त्यही भएर त्यहाँ नजाँदा राम्रो अथवा नखाँदा राम्रो भन्नु पर्यो। सौदेशका वाकारी मास्ता भन्ने कुरा छ। भनेपछि यसमा चाहिँ के भन्नु पर्यो त तपाईँको चाहिँ ताबेरारे नाइन देश यो भन्नु मिल्छ त मिल्दैन, खान सक्दिनँ भन्ने कुरा हो यो त है। अर्को छ ताबे नाकेरेवा नारायण देश भनेको चाहिँ नखाइ हुन्न भन्ने कुरा हुन्छ त हुँदैन, नेगेटिभ छ नि त यहाँ, त्यति मिठो छैन त्यसरी नखा भन्नु पऱ्यो क्या। त्यसमा चाहिँ ताबे तेमो यी देश यो भन्ने कुरा हुन्छ त हुँदैन होइन। अब ओइसी देश कारा भएको भए चाहिँ ताबे तेमो यी देश हो, खाए पनि हुन्छ भन्ने हुन्थ्यो। यसमा चाहिँ के त तपाईँको चाहिँ ताबे नाइ होगाई देश हो भनेको चाहिँ ताबे नाइ होगाई देश हो भने नखाँदा राम्रो, किन त भन्दाखेरि त्यति मिठो हुँदैन त्यसैले भन्ने कुरा। सौदेशका बुझे भन्ने कुरा गरेको छ क्या। विभिन्न छ तर ओन्सेन नजिकैको चाहिँ त्यो क्याफेमा गएर चाहिँ नखानुहोस्, किन त भन्दाखेरि त्यहाँ मिठो छैन भन्ने कुरा क्या। जस्तै तपाईँको पनि अब कस्तो हुन्छ भने यो चाहिँ धेरै धेरै उसमा लाग्छ ए। जस्तै अब त मानौँ मसँग तपाईँहरू अनलाइन क्लास लिइराख्नु भएको छ, मैले चाहिँ तपाईँहरूलाई क्लास कहिले गराउने कहिले नगराउने, क्लासमा सिकाउने कुराहरूमा नि अलिकति अब सेन्से नै जिद्दी भएर सिकाउने होइन, राम्रोसँग बुझाउन सकिएन भने त तपाईँले मलाई रिकमेन्ड ओसुसुमी गर्नुहुन्न भनेको चाहिँ मैले तपाईँहरूलाई राम्रोसँग तपाईँले सोधेको कुराहरू प्लस क्लासहरू कन्टिन्यू प्लस राम्रोसँग बुझाएर पढाएँ भने तपाईँले ओसुसुमी गर्दाखेरि पनि ल म चाहिँ कहाँ पढ्ने होला त भन्दाखेरि राजु सेन्सेकोमा पढ्नुहोस् न त भन्ने कुरा हुन्छ क्या रिकमेन्डमा। यदि तपाईँलाई राम्रो लाग्दैन भने तपाईँले चाहिँ पढाएको बुझ्नु हुँदैन, त्यहाँ चाहिँ राम्रोसँग पढाउँदैन भने कसैले पनि रिकमेन्ड गर्दैन क्या। अहिले पनि तपाईँको चाहिँ जस्तै हाम्रो अलिकति भित्र पनि छ कन्सल्टेन्सी हो, त्यहाँभित्र तपाईँको यहीँ भित्र कन्सल्टेन्सीमा चाहिँ तपाईँको चाहिँ के त र बाहिर तपाईँको चाहिँ मेन रोडमा भएको कन्सल्टेन्सीमा पनि तपाईँको चाहिँ हाम्रो जतिको स्टुडेन्ट हुनुहुन्न क्या। त्यहाँ तपाईँको मै पनि गइरहेको हुन्छु त प्रायः जसो होइन, तपाईँको चाहिँ त्यहीँ पनि त्यति स्टुडेन्ट छैनन् क्या हाम्रोमा। तपाईँको चाहिँ होइन यति भित्र हुँदा पनि तपाईँको चाहिँ 60-70 जना स्टुडेन्टहरू भइरहेको हुन्छ क्या यहीँ पनि होइन। त त्यही भएर चाहिँ जहाँ राम्रो हुन्छ, जहाँ तपाईँलाई चाहिँ आफूले सोचेको जस्तो पाउनुहुन्छ, जहाँ चाहिँ तपाईँले चाहिँ आफूले सोचेको जस्तो सफलता नै हासिल गरेका छन् भन्ने चाहिँ त्यहाँ जाने हो क्या मान्छेहरू। जति टाढाबाट नै आउनुहुन्छ, मलाई त अचम्म लाग्छ क्या तपाईँको चाहिँ कहाँ कहाँदेखिबाट आउनुहुन्छ होइन। अब बागबजारतिर त्यत्रो तपाईँको चाहिँ होइन सयौँ कतिवटा कन्सल्टेन्सीहरू छन्, अब त्योभन्दा नि पर तपाईँको चाहिँ त्यहाँभन्दा पर तपाईँको चाहिँ त्यो त्यता साइडमा चाहिँ तपाईँको धेरै कन्सल्टेन्सी, चाबेलभरि कन्सल्टेन्सी छन्। तर मलाई अब तपाईँको चाहिँ के त युट्युबमा हेरेर, टिकटकमा देखेर त्यो भएदेखि तपाईँको चाहिँ कहाँ पर उता के अरे चन्द्रगिरीदेखिबाट नै स्टुडेन्टहरू पढ्न आउनुभयो क्या, आउनुभयो, सक्सेस पनि हुनुभयो। अझै पनि कति टाढा टाढादेखिबाट स्टुडेन्टमा आउनुहुन्छ, उहाँदेखिबाट आउनुहुन्छ। ल हेर्नु, विश्वास गरेर भनेपछि 1 घन्टा 1.5 घन्टा 2 घन्टा क्लास लिनको लागि उहाँदेखिबाट आउनुहुन्छ क्या। यस्तै क्लास त तपाईँको त अन्त नै पाउनुहुन्थ्यो नि त होइन। त्यही भएर चाहिँ जहाँ राम्रो हुन्छ, जहाँ राम्रो गर्छन्, जहाँ बेस्ट हुन्छ, आफूले जहाँ सोचेको जस्तो सफलता पाइन्छ त्यहाँ जाने हो नि त मान्छेहरू नै। कहाँ कहाँदेखिबाट आएको हुन्छन् अब होइन। त्यही भएर सबैजनाको एउटै आर्थिक अवस्था पनि एउटै हुँदैन। म त मेरो त जतबाट जहिलेदेखिबाट मैले सुरु गरेँ, यो मलाई कसैले यति राख भनेर भनेको नै होइन। म आफैले निर्धारण गरेर टक्क यति राख्दा ठिक हुन्छ, यस्तो यस्तो स्टुडेन्ट हुन्छन् भनेर आफैले हरेक तपाईँको N5देखिबाट N3सम्मको रेटहरू सबै आफैले नै निर्णय गरेर यति भयो भने चाहिँ स्टुडेन्टले पे गर्न सक्छन्, यति यस्तोसम्म स्टुडेन्ट चाहिँ मसँग पढ्न सक्छन् भनेर राखेको हो क्या। नत्र त म त धेरै पनि राखेर मलाई त के चाहिँ थियो र भनेको मलाई अलरेडी नै म सर्टिफाइड छु, त्यहीमाथि तपाईँको चाहिँ पढाउने कुराहरूमा स्टुडेन्टले मन पराइराख्नु भएको छ। अझै पढाउने नै पढ्ने नै मान्छे मन पराउने नै मान्छे आयो भने ल म यति हजार छ भने पनि त्यति हजार तिरेर पढ्ने स्टुडेन्ट नै हुन्छन्। तर म त के हो भने म त हरेक स्टुडेन्ट क्या, आर्थिक अवस्था न कमजोर भएका स्टुडेन्ट नि पढोस् होइन, राम्रो भएको नि पढोस्, तर मबाट आइसकेपछि सक्सेस चाहिँ हुनु पर्यो भन्ने हो कि मेरो चाहिँ होइन। त्यही भएर चाहिँ म सस्तोमा नि पढाउँछु। अब हेर्नु ल, यो ट्याक्कै तपाईँको चाहिँ अब यो युट्युबमा हालेको चाहिँ त 1 वर्ष हुन लागिसक्यो मैले भिडियोहरू हाल्न थालेको र पढाउन थालेको 3 वर्ष, 3.5 वर्ष, 4 वर्ष पुग्न लाग्यो तपाईँको चाहिँ। अहिले पनि तपाईँको चाहिँ जतिको ततिमा जति त्यति बेला पनि यहाँ जिएफटी पढाउँदाखेरि तपाईँको 2000 पढाएको मन्थली, अहिले पनि मन्थली नै 2000 छ। 2 मन्थको तपाईँको चाहिँ के त 3000 छ। ल हेर्नु त, यसो सुन्दाखेरि त ए कति सस्तो भन्ने कुरा हुन्छ के। मैले पनि तपाईँको यसमा इन्भेस्ट गरेको भनेको तपाईँको 15-16 लाखभन्दा बढी इन्भेस्ट गरेर यो अफिस खोलेर यो जुन तपाईँको चाहिँ स्मार्ट बोर्डबाट पढिराख्नु भएको छ नि, अहिले यसरी पढाउँदैछु नि, यसमा मात्रै 9 लाख खर्च गरेको हो कि यो क्यामेरा र तपाईँको यति मात्रै स्टुडेन्टको लागि 2000ले कति हुन्छ भन्नुहोस् त, हुँदैन नि होइन। त्यही भएर तपाईँको चाहिँ मैले त आफैले नै इन्भेस्ट गरेर तपाईँको चाहिँ यसरी सेवा सुविधा दिइरहेको छु कि, नत्र म बढाउन सक्थेँ कि होइन। तर मलाई चाहिँ सक्सेस हासिल गर्नु होइन, स्टुडेन्टलाई चाहिँ सक्सेस बनाउनु छ, त्यो तरिकाले पढाउने हो कि मैले। त्यही भएर चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने ए सस्तोमा पढाए भनेर चाहिँ अब त्यो के अरे मन नलाउने होइन, त्यो अनि ध्यान नदिने। तपाईँको चाहिँ पैसा मान्छेहरूको चाहिँ के हुन्छ भने जति धेरै पैसा तिर्यो त्यति राम्रो हुन्छ भन्ने चाहिँ त्यो गलत हो कि है। जति कम जति तपाईँको चाहिँ मनमा त्यो इन्ट्रेस्ट हुन्छ नि, त्यो तपाईँले कति इन्ट्रेस्ट दिएर पढ्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। ए मैले त यति धेरै पैसा दिएको चाहिँ तपाईँको चाहिँ के त राम्रै होला भन्ने सोचेर चाहिँ कहिले पनि हुँदैन। न अनि कम दिएको छु अब कस्तो होला र पढाइ भन्ने नै हुँदैन कि होइन। कुनै पनि लुगाहरू हामी नयाँ अलिकति महँगो किन्यो भने चाहिँ ए राम्रो यो महँगो भन्ने हुन्छ, त्यस्तै लुगा तपाईँको चाहिँ अब त्योभन्दा नै सस्तोमा पाइरहेको हुन्छ, त्यत्तिकै क्वालिटी हुन्छ, त्यस्तै हुन्छ होइन। त्यही भएर आफूले चाहिँ अब अलिकति के सोच्नु पऱ्यो भने जति जे भए पनि आफूले चाहिँ त्यो कुरामा कम्पेयर नगरिकन चाहिँ मिहिनेत गर्नु पऱ्यो, इन्ट्रेस्ट दिनु पऱ्यो होइन। आफ्नो भविष्यमा तपाईँको चाहिँ त्यो भविष्यको सपना के हो त्यो सोच्नु पऱ्यो क्या होइन, गर्ने लक्ष्य त्यो तपाईँको चाहिँ के हो त्यो सोच्नु पऱ्यो, अनि मात्रै सक्सेस भइन्छ है। त्यही भएर चाहिँ राम्रोसँग मिहिनेत गर्नु होला। अब ल हेर्नुहोस्, अब त्यसपछि चाहिँ तपाईँको चाहिँ यो भयो है, यो क्वेसनको चाहिँ तपाईँको चाहिँ ताबेनाइ होगाई देश भयो। त्यसपछि जाउँ अलिकति तपाईँको चाहिँ के त तल यहाँ चाहिँ के भनेको छ भने एउटा कुपन आयो। ल हेर्नुहोस्, अब यो कुपन पनि इम्पोर्टेन्टै हो। यसलाई चाहिँ म यहाँ तपाईँको चाहिँ होइन अलिकति सानो बनाइदिन्छु, यति बनाएर पढाउँछु। ल सबैजनाले देख्नुभयो होला, माथिको क्वेसन हो यो चाहिँ कुपन। अब तपाईँहरूको कतिको देख्नुहुन्छ, अहिले म यसलाई उ पनि गरिदिन्छु, प्रायः मैले चाहिँ क्लियर देखिरहेको छु कम्प्युटरमा है। त्यही भएर यसमा हेर्नु, यहाँ चाहिँ के भनेको छ भने फ्यामिली बेकरी भन्ने कुरा छ। फ्यामिली बेकरी भन्न खोजेको इङ्ग्लिसमा फ्यामिली बेकरी नो हाचिगाचुनो कुपन हो मिते। यो चाहिँ 8 महिनाको कुपन हो यिनीहरू सबै है। सीतानो मन्दाइ नि यहाँ चाहिँ तादासी कोतायो हो एरान्दे कुदासाई भनेको चाहिँ यो तपाईँको चाहिँ अब यो हेरेर चाहिँ यहाँको एन्सर चुज गर्नुहोस् भन्ने कुरा छ। आज कति गते रहेछ? 22 गते। के हो वा हेर्नु त निज्यू निनिची देश भनेको चाहिँ 22 गते हो होइन। यामादा सान वा फ्यामिली बेकरी दे सोसेजी पान होइन चिकन राम्पु अनि तपाईँको चोकरेतो केकी तो चिजु सान्दोइची हो खाइमास्ता। मैले चाहिँ तपाईँको चाहिँ के त चिजु सान्दोइची चाहिँ किने भन्ने कुरा छ है। दोनो कुपन गा तपाईँको चाहिँ खाइमास्का भनेको चाहिँ कुन चाहिँ कुपन चाहिँ तपाईँको चाहिँ के त प्रयोग गर्न सकिन्छ त? 1 र 2 को हो कि 4 र 7 को हो कि 5 र 8 को हो कि 2 र 7 को हो चाहिँ?
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठवटा छ तपाईँको कुपन होइन। अब तपाईँको भनेको छ आज चाहिँ त्यो तपाईँको हेर्नु पर्यो यो 22 गते। अब आज उसले चाहिँ के के चाहिँ अर्डर गरेको छ त्यो कुरा नि हेर्नु पर्यो है, यो कुरा नि हेर्नु पर्यो। अनि यहाँनिर हेर्नु त तपाईँको चाहिँ चिजु सान्दोइची भन्ने कुरा छ तपाईँको चाहिँ आज हेर्नु त टाइम 2 गतेबाट 7 गतेसम्मको लागि युज गर्नु मिल्छ। यो मिल्यो त मिलेन, हामीलाई त आज 22 गते हो, त्यही भएर 7 र यो 2 7 मिल्यो मिलेन। यो पनि 8 13 मिल्यो त मिलेन। सोचेजी पान हो, यो पनि अर्डर त गरेको छ तर मिलेन है। अनि दोनात्सु भन्ने कुरा छ, दोनात्सु पनि तपाईँको चाहिँ के त 14बाट 19 गते भन्ने कुरा छ, यो पनि मिलेन। हामीलाई त 20 र 22 25 भनेपछि यो चाहिँ 22सम्म मिल्यो नि त होइन, 20 21 22 भनेपछि यो 3मा पर्यो, यो चाहिँ मिल्यो, एउटा मिल्यो। कतिको मिल्यो? 4 नम्बरको मिल्यो। अर्को छ यहाँ पनि भनेको छ 20देखि 25, यो पनि मिल्यो। तर यहाँनिर भनेको छ हानबागा भन्ने कुरा छ, यहाँ हानबर्गर कहीँ लेखाएको छ त? हानबर्गर अर्डर गरेको छ? छैन। ह्यामबर्गर अर्डर गरेर त्यो टाइम मिलेर भन, अर्डर गरेको मिलेन। अर्को कुरा छ तपाईँको चाहिँ चिजु केकी भन्ने कुरा छ, आज कति गते 2 गतेबाट 2देखि 7 गतेसम्म युज गर्नु मिल्छ, तर आज 22 गते हो, यो पनि मिलेन। चिजु राम्पु भन्ने चिकन राम्पु भन्ने कुरा छ, चिकन राम्पु छ यहाँ छ हेर्नु त, चिकन राम्पु छ, तर टाइम पनि यहाँ चाहिँ हेर्नु त, तर यसको के त तर भन्न मिलेन यसमा चाहिँ होइन, यसको तर टाइम पनि मिल्यो यसमा चाहिँ। ओके, यसमा चाहिँ तपाईँको चाहिँ के त 20 25 भन्ने कुरा गरेको छ, 20 25 भनेपछि टाइम मिल्यो त मिल्यो नि त होइन, भनेपछि यो पनि मिल्यो, भनेपछि 7 को नि मिल्यो है। अनि त्यसपछि अर्को छ यहाँ 8 13 भनेपछि मिल्यो मिलेन, भनेपछि कुन मिल्ने भयो र 4 र 7 मिल्ने भयो होइन, 4 को र 7 को मिल्यो, किनकि यो र यो चाहिँ समय पनि मिल्यो, अर्डर गरेको कुरा पनि मिल्यो। चोकोरेतो के के भनेको छैन त यहाँ, चोकोरेतो के के छ, त्यही भएर यो भयो। यहाँनिर चाहिँ चिकन राम्पु भन्ने कुरा छ, त्यो पनि के भयो मिल्यो है। ल ल अब त्यसपछि तपाईँको चाहिँ यहाँनिर हेर्दा यो पनि कति सजिलो हो।